म 2011मा पहिलोपटक, त्यसपछि 2013मा रिटर्न ब्याक भएर फेरि नयाँ भिसा लाएर म फेरि 2014देखि 16मा त्यहाँ टोकियो युनिभर्सिटी पढ्न भनेर आएर त्यसपछि कन्टिन्यू हुँदैछ। दार्चुलाकोमा एकदमै विकट ठाउँ हो, त्यहाँको लेकम कुणी भन्ने ठाउँ छ। म त कक्षा 10मा पढ्दाखेरि त्यो पारिपट्टि बल्ल बल्ल त्यो गाडीहरू आउँथ्यो, हामी हुलका हुल बेलुका चाहिँ त्यो गाडी आयो भनेर हेर्न जान्थ्यौँ, दमासमा बजाएर पूजासुजा गर्ने त्यो परिवेशबाट हुर्केर आएको मान्छे हो म चाहिँ। हाम्रो चाहिँ स्कुलमा जापानिज प्यारेन्ट्सहरूको पनि एकदमै चाहिँ उहाँहरूको चाहना, हाम्रो बच्चाहरूलाई यहाँ डेलिगेसन नै आउँछ कहिलेकाहीँ चाहिँ हाम्रो बच्चाहरू पनि पढ्न पाउनु पर्यो। त्यसको दुई तिनवटा कारणहरू छ। टोकियोमा जापानमा के छ भने प्राइभेट स्कुलहरू, इङ्ग्लिस मिडियम स्कुलहरू धेरै नै महँगो छ। 1.5 लाख 2 लाख रुपियाँ भर्ना के अरे मन्थली फी लाग्ने, 20-30 लाख रुपियाँ भर्ना फी लाग्ने। त्यो हेर्दाखेरि हाम्रो स्कुलको फी चाहिँ एकदमै कम। र अहिले रिसेन्टली हामीसँग अब man power, teachers resource, human resource पनि एकदमै कम्पिटेटिभ र इङ्ग्लिस इन्भाइरोमेन्ट भएको भएर प्यारेन्ट्सको चाहिँ एकदमै इनरोल हुने धेरै नै डिमान्ड छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
मेरो नाम चाहिँ विष्णु प्रसाद भट्ट हो। म चाहिँ दार्चुला जिल्लामा जन्मेको अनि टियुबाट मास्टर डिग्री गरेर केही समय त्यहाँ अध्ययन अध्यापन गरेर फेरि म चाहिँ यहाँ अध्ययनकै क्रममा युनिभर्सिटीमा आएको। केही समय म टोकियो बाहिर बसेँ, फेरि टोकियो युनिभर्सिटीबाट पास आउट भएर 2016देखि साइन्स शिक्षक हुँदै भाइस प्रिन्सिपल हुँदै म चाहिँ अहिले प्रिन्सिपलको रूपमा कार्यरत छु। र मेरो प्रिन्सिपलसिप कार्यकालमा र नयाँ अध्यक्ष भवन भट्टज्यू अध्यक्ष आइसकेपछि हामीले थुप्रै नयाँ उचाइ यो स्कुलको लागि प्राप्त गर्न सफल भएका छौँ। मैले सबभन्दा पहिले त मेरो हाई स्कुल चाहिँ दार्चुला जिल्लाबाटै कम्प्लिट गरेको हो। त्यसपछि म +2 11-12 पढ्नको लागि इन्डिया गएँ र त्यसपछि मैले टियुको साइन्स क्याम्पस कञ्चनपुर महेन्द्रनगरबाट त्यहाँबाट बिएससी गरिसकेपछि म चाहिँ मास्टर डिग्री टियुबाट सकेर केही समय त्यहाँको लिटिल एन्जल्स स्कुलमा त्यहाँ चाहिँ मैले हाई स्कुलमा टिचरको रूपमा पनि काम गरेँ। सँगसँगै त्रिचन्द्र कलेजमा पनि पढाउँदै गरेको थिएँ। र त्यो बेला त्यो माओइस्ट मुभमेन्ट अलिक बढी भएको भएर म चाहिँ साइन्सको स्टुडेन्ट भए पनि अलिकति यो पोलिटिकल, इन्टरनेसनल इकोनोमी, पोलिटिकल चेन्जेसमा अलिक बढी इन्ट्रेस्ट भएको मान्छे भएको भएर मसँगैको सबैजना अमेरिकातिर केमिस्ट्रीमा पिएचडी गर्न गए। म चाहिँ यो इन्टरनेसनल पोलिटिक्स पढ्छु भनेर त्यो बेला एसियन डेभलपमेन्ट ब्याङ्कको स्कलरसिपमा जापानको निगाता भन्ने ठाउँमा त्यहाँ एउटा इन्टरनेसनल युनिभर्सिटी अफ जापान भनेर छ, त्यहाँ चाहिँ एडिबीको स्कलर भएर त्यहाँ पढाइ कम्प्लिट गरेँ 2011देखि 13। फेरि नेपाल फर्किसकेपछि फेरि म चाहिँ पब्लिक पोलिसीको स्टुडेन्ट भएर अर्को वर्ल्ड ब्याङ्कको एउटा स्कलरसिपमा टोकियो युनिभर्सिटीबाट मैले आफ्नो पढाइ कम्प्लिट गरेँ। र त्यहाँ पढ्दै गर्दा म यहाँको थुप्रै अब पोलिसी मेकिङ इभन मन्त्रालय, यहाँको अर्थ मन्त्रालय लगायत को उच्च लेभलमा थुप्रै चाहिँ गोष्ठीहरूमा पोलिसी मेकिङ प्रोसेसमा पनि भाग लिने मौका पाएँ। र त्यसपछि 2016 सालमा तत्कालीन के अरे हाम्रो चेयरम्यान डाक्टर भूपालमान श्रेष्ठ र फाउन्डर प्रिन्सिपल प्रदीप थापाज्यूले मलाई चाहिँ एज अ टिचरको रूपमा मलाई यहाँ राख्नुभयो। र मेरो पनि चाहना के थियो भने अलिकति सोसाइटीको लागि, देशको लागि केही गरौँ, थोरै चाहिँ सेक्रिफाइस गरौँ, यो फाइनेन्सले मात्रै मान्छेलाई हुँदैन भन्ने चाहिँ मेरो पहिलेदेखिको चाहना भएको भएर पनि म चाहिँ यो सेक्टरमा आबद्ध भएँ। र त्यसपछि 2019देखि भाइस प्रिन्सिपल हुँदै म प्रिन्सिपलसम्म आउँदै गर्दा फेरि मलाई कस्तो बानी छ भने अलिकति त्यो सजिलो कामहरू गरिराख्ने, इजी टेकिङ जबहरू त्यति म मन पराइहाल्दैन, अलिकति च्यालेन्जिङ नै होस्। हाम्रो स्कुलको जब अहिले पनि च्यालेन्जिङ नै छ, थुप्रै कुराहरू म्यानेजमेन्ट मिलाउनु पर्ने, एउटा मात्रै यो इन्टरनेसनल स्कुल हो, थुप्रै नीति नियम नेपालका, इभन हामी यहाँ जापानको कानुनसँग पनि कनेक्टेड छौँ। त्यस्तै गरी हामीले 2021मा क्याम्ब्रिज युनिभर्सिटीबाट पनि त्यहाँको पनि एफिलिएसन लिएको भएर कति यहाँको सरकारी निकायहरूमा हामीले चाहिँ निगोसिएसन गर्दा पनि एउटा ट्रस्ट लेभल, एउटा त हाम्रो नेपाल सरकारको शिक्षा मन्त्रालयको एफिलिएसन छ, प्लस हामीसँग क्याम्ब्रिजको पनि एफिलिएसन छ। र 2022 फेब्रुअरीमा हामीले यहाँको जापानको शिक्षा मन्त्रालयबाट पनि यो स्कुल चाहिँ जापानमा रहेको जापानको हाई स्कुल सरहको एउटा इन्टरनेसनल स्कुल हो भनेर डेजिग्नेट गरेको छ र जापानको शिक्षा मन्त्रालयको वेबसाइटमा त्यहाँ चाहिँ हाम्रो स्कुलको नाम पनि कोडेड भएको भएर यसको चाहिँ एउटा बहुआयामिक एक खालको महत्त्व रहेको छ। र यसमा फर्दर च्यालेन्जहरू अझै लिँदै हामीले अघि माथिको त्यति कुरा गरेनौँ, हामीलाई विश्वविद्यालयहरूबाट इभन काठमाडौँ विश्वविद्यालयबाट पनि उहाँहरू एउटा जोइन्टली प्रोग्राम गरौँ भनेर एकदमै हामीलाई प्रेसर गरिराखेको अवस्था छ। र निकट भविष्यमा अब सबै कुरा हाम्रो मिल्दै गयो भने हामी क्याम्ब्रिजको करिकुलमहरू पनि स्टार्ट गर्ने र त्यसै गरी अन्डर ग्रेजुएट, ग्रेजुएट प्रोग्राम पनि सञ्चालन गर्ने सोचमा छौँ। अब पढ्न आए पनि आफ्नो केही न केही काम त गर्नै पर्छ होइन। र यो स्कुलमा प्रिन्सिपल हुनु भनेको एउटा जागिर मात्रै गरे जस्तो अवस्था पनि छैन। एउटा हामी सोसली एउटा भनौँ न आफ्नो राष्ट्रप्रति पनि सोसाइटीप्रति पनि जिम्मेवार भएको भएर मलाई त्यो पार्टमा चाहिँ अझै बढी इन्ट्रेस्ट लागेको छ। केही न केही हामी देशको लागि देश बाहिर बसेर पनि केही गर्न सकेका छौँ, कन्ट्रिब्युसन गर्न सकेका छौँ, नेपालको करिकुलमलाई जापानसम्म ल्याएर एउटा इक्जाम्पल सेट गर्न सकेका छौँ। त्यसमा हाम्रो व्यवस्थापकीय टिम लगायत हामीले यतिसम्म गर्नु भनेको एउटा गर्वको विषय हो भन्ने पार्टबाट नै म चाहिँ यसमा खुसी भएर लागेको छु। म पढाउँछु एकदमै, म चाहिँ विज्ञान शिक्षक हो। म लामो समयसम्म नेपालमा तपाईँको टिचिङ पनि गरेँ, थुप्रै ट्रेनिङहरू यो टिचिङमा चाहिँ म पढ्दाखेरि पनि यहाँ टोकियो युनिभर्सिटीमा पनि टिचिङ एसिस्टेन्टसिप गरिसकेको र अहिले म चाहिँ कक्षा 11-12 मा केमिस्ट्री विषय पढाउँछु। यहाँ हाम्रो एभरेस्ट स्कुल भनेको अघि पनि कुराहरू आइसक्यो, एउटा युनिक खालको स्कुल हो र नेपालका शिक्षा ऐन नीति नियममा पनि कति ऐन नियमहरू हामी आफै कोर्दै गइराखेको अवस्था छ। म आफै एज ए प्रिन्सिपल थुप्रै त्यहाँको चाहिँ नीति नियम बनाउने ठाउँहरूको बहसहरूमा समेत संलग्न भएको अवस्था छ। र विशेष गरी नेपाली प्यारेन्ट्सहरूलाई चाहिँ अब जापानमा बच्चाहरू भइसकेपछि हाम्रो जस्तो स्कुल जहाँ चाहिँ इङ्ग्लिस मिडियमको पढाइ छ, नेपाली पनि छ र जापानिज पनि छ, यहाँबाट पास आउट भइसकेपछि बच्चा चाहिँ एज अ ग्लोबल सिटिजनको रूपमा जुनसुकै संसारको जुनसुकै युनिभर्सिटीमा पनि पढ्न पायो। एउटा ब्याक टु नेपाल, नेपालै फर्केर जान्छु भन्दा पनि त्यहाँको लागि पनि योग्य रहने भएको भएर हाम्रो चाहिँ प्यारेन्ट्सको एकदमै राम्रो रेस्पोन्स छ। त्यति मात्रै नभएर अहिले रिसेन्टली हाम्रो चाहिँ स्कुलमा जापानिज प्यारेन्ट्सहरूको पनि एकदमै चाहिँ उहाँहरूको चाहना, हाम्रो बच्चाहरूलाई यहाँ डेलिगेसन नै आउँछ कहिलेकाहीँ चाहिँ हाम्रो बच्चाहरू पनि पढ्न पाउनु पर्यो। त्यसको दुई तिनवटा कारणहरू छ। टोकियोमा जापानमा के छ भने प्राइभेट स्कुलहरू, इङ्ग्लिस मिडियम स्कुलहरू धेरै नै महँगो छ। 1.5 लाख 2 लाख रुपियाँ भर्ना के अरे मन्थली फी लाग्ने, 20-30 लाख रुपियाँ भर्ना फी लाग्ने। त्यो हेर्दाखेरि हाम्रो स्कुलको फी चाहिँ एकदमै कम। र अहिले रिसेन्टली हामीसँग अब man power, teachers resource, human resource पनि एकदमै कम्पिटेटिभ र इङ्ग्लिस इन्भाइरोमेन्ट भएको भएर प्यारेन्ट्सको चाहिँ एकदमै इनरोल हुने धेरै नै डिमान्ड छ।